नमस्कार दर्शकवृन्द, यो श्रृङ्खलामा हार्दिक स्वागत छ। आज मिति 2077 साल कार्तिक 26 गते बुधबार, तदनुसार नोभेम्बर 11 तारिक सन् 2020 कार्तिक कृष्णपक्ष एकादशी तिथि, उत्तर फाल्गुनी नक्षत्र, द्वितीय योग, भवकरण, शिव राशिमा चन्द्रमा। आज बिहान सूर्योदय 6:24 हुनेछ भने सूर्यास्त साँझ 5:11 हुनेछ। आज रमा एकादशी व्रत परेको छ। यो पञ्चाङ्ग सम्बन्धी जानकारी प्रसाद कार्यक्रमको आजको श्रृङ्खलाको विशेष श्रृङ्खला राशिफलमा प्रवेश गरौँ। राशिफल शुभारम्भमा मेष राशि।
मेष राशि।
मेष राशि हुनेहरूको लागि आजको दिन यो अवसरमा विशेष दिनको साथ रहनेछ। यहाँले जुन काम गर्न थाल्नु भएको छ त्यो कामबाट नयाँ शुभारम्भ प्राप्त हुनेछ। आम्दानीका नयाँ स्रोतहरू प्राप्त हुनेछन् र आज अपराह्नकालमा एउटा राम्रो समाचार पनि सुन्न प्राप्त गर्न सक्नुहुनेछ। आफन्तहरू, इष्टमित्रहरू तपाईँको नजिक नजिक पर्दै पर्दै जानेछन् भने आज विशेष अवसर पनि यहाँको लागि प्राप्त हुनेछ। मौसमी गडबडीले गर्दा पनि स्वास्थ्यमा केही न केही समस्या प्राप्त हुने खालको योग रहेको छ। आजको यहाँको लागि राम्रो रङको कुरा गर्दा सेतो रङ र अङ्क 2 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ मेष राशिका लागि।
वृष राशि।
वृष राशिहरूको लागि आज पूर्वाह्नमा नै एउटा राम्रो समाचारको योग रहेको छ, त्यो पनि शुभ समाचार तपाईँको लागि। परिबन्धनले केही अप्ठ्यारोमा पार्न सक्ने भए पनि यहाँको लागि आज विशेष जिम्मेवारी प्राप्त हुनेछ। जागिरभन्दा व्यापारको क्षेत्रमा मनको रूपमा सहयोग प्राप्त हुनेछ र फाइदा प्राप्त गर्न सक्नुहुनेछ भने आज तपाईँको लागि सेयर बजारको कारोबार महत्त्वपूर्ण कारोबारको स्वरूपमा हुन सक्दछ। जग्गाजमिन क्षेत्रको कारोबारले पनि तपाईँलाई सहयोग पुर्याउन सक्छ। यहाँको लागि आज रङको कुरा गर्दा पहेँलो रङ शुभ हुने देखिन्छ भने अङ्क 2 अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
मिथुन राशि।
मिथुन राशिहरूका लागि आज स्वास्थ्यको दृष्टिकोणबाट केही चिन्ताले सताउन सक्ने भए पनि आर्थिक दृष्टिकोणबाट भने मनैका आम्दानी गर्न सक्नुहुनेछ। यहाँले जुन क्षेत्रमा लगानी गर्नुभएको थियो त्यो लगानीबाट राम्रो प्रतिफल पनि यहाँलाई प्राप्त हुनेछ। र अर्को क्षेत्रबाट भन्ने हो, विचार गर्ने हो भने आज तपाईँले जुन कामको शुभारम्भ गर्न लाग्नु हुँदैछ त्यो कामले तपाईँको जिन्दगीमा युटर्नको भूमिका खेल्नेछ। तारिफ गर्ने काम आज सम्पादन हुनेछ भने इष्टमित्रहरू पनि बढ्दै बढ्दै जानेछन्। टाढाको व्यक्तिबाट पनि तपाईँलाई राम्रो सहयोग प्राप्त हुनेछ। तर राज्य क्षेत्र, राजनीतिक क्षेत्रका व्यक्तिहरूसँग सहकार्य गर्दा भने विचार पुर्याउनुहोला। आज यहाँको लागि रङको कुरा गर्दा हरियो रङ, अङ्कको रूपमा हेर्दा 4 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ।
कर्कट राशि।
कर्कट राशिहरूका लागि आज अस्वस्थताका बीच पनि कामको बोझ बढ्नेछ। अप्ठ्यारा परिस्थितिका सामना गर्नुपर्ने खालको योग देखिएको छ। सम्झौता गर्नुपर्दा केही चुनौतीहरू देखिए पनि तपाईँको लागि आजको दिन राम्रो दिनको स्वरूपबाट हेर्न सकिन्छ। सुख दुःखमा साथ दिनेहरू पनि प्रशस्तै फेला पर्नेछन्। रोकिएका कामहरू सम्पादन हुनेछ भने लगनशीलताले गर्दा आज तपाईँलाई एउटा महत्त्वपूर्ण दिनमा पुर्याउनेछ। अर्को भावबाट विचार गर्ने हो भने यहाँको लागि आज विशेष नयाँ अवसरहरू पनि प्राप्त हुनेछन्। त्यो लामा छोटा यात्राका लागि यो सुखदायक बन्न सक्दछ। यहाँको लागि आज रङको कुरा गर्ने हो भने पहेँलो रङ शुभ, अङ्कको रूपमा 4 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ। आनन्ददायक दिशाको स्वरूपमा हेर्न सकिन्छ।
सिंह राशि।
सिंह राशिको लागि यहाँको लागि आज प्रियजनसँग भेटघाट, आफन्तसँग भेटघाट र मिष्टान्न भोजनको दिनको स्वरूपमा हेर्न सकिन्छ। अझ भन्ने हो भने रमाइलो यात्रा पनि हुन सक्ने खालको योग रहेको छ। तर स्वास्थ्यमा पेटमा केही न केही समस्या देखिएको कारणबाट भने यहाँको मन थोरै दुखी हुनेछ। अरू क्षेत्र भने अत्यन्त राम्रा छन्, ठिक छन् यहाँको लागि। भाग्यले पनि आज साथ दिनेछ यहाँको लागि। राम्रो रङको कुरा गर्दा पहेँलो रङ शुभ, अङ्कको रूपमा हेर्दा 4 अङ्क शुभ अनि दिशाको रूपमा हेर्दा दक्षिण दिशा तपाईँको लागि आजको लागि शुभ हुने देखिन्छ। अरू पक्ष भने अत्यन्त ठिक छ।
कन्या राशि।
कन्या राशिहरूका लागि आजको दिन यो अर्थमा विशेष दिनको स्वरूपमा हेर्न सकिन्छ। आर्थिक सामाजिक क्षेत्रमा यहाँले मनैको रूपमा फाइदा लिन सक्नुहुन्छ भने राजनीतिक क्षेत्रबाट भने केही तपाईँलाई घाटा हुनेछ। विशेषतः आफ्नो कुरा तुरुन्त भनिहाल्ने, मनमा कुरा राख्न नसक्नेको स्वभावबाट आज अलिकति घाटा हुने खालको योग देखिएको भए पनि अरू पक्ष भने अत्यन्त ठिक छन्। यहाँको लागि आज बन्द व्यापार क्षेत्र अथवा अरू कारोबारको क्षेत्र अत्यन्त राम्रो रहेको छ। मिष्टान्न भोजनको पनि योग रहेको छ। आज यहाँको लागि राम्रो रङको कुरा गर्दाखेरि रातो रङ, अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ।
तुला राशि।
तुला राशिहरूका लागि आजको दिन ईर्ष्या गर्नेले अवरोध गर्न खोजे पनि तपाईँ एउटा सफलताको दिनमा पुगेर मात्र छोड्नुहुन्छ। आजको दिन नवीन रोजगारको योग भए पनि आफ्नो कार्यालयमा अरूले गर्ने गल्तीबाट आज त्यसको भागीदार तपाईँ बन्ने हुनेछ। यसकारण आफ्ना कार्यदारहरूलाई र आफूले पनि कार्य गर्दा विचार पुर्याउनको लागि आग्रह गर्छु। विशेषतः मिडिया सेक्टरमा हुनुहुन्छ भने अलिक विचार पुर्याउनुहोला। अरू पक्ष पनि अत्यन्त ठिक छन्। तपाईँको लागि आज रङको कुरा गर्दा हरियो रङ शुभ, अङ्कको रूपमा हेर्दा 6 अङ्क शुभ अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिहरूका लागि आजको दिन आफ्नो काम दोहोऱ्याएर गर्नुपर्ने खालको भाव देखिएको छ र सम्बन्धहरू सामान्य कारणबाट अलिकति चिसो बनाउनेछ सम्बन्धहरूमा। अनि लगनशीलता गर्न नछोड्ने यहाँको बानी भने आर्थिक क्षेत्रबाट भने ठुलो घाटा हुने छैन। आज मध्याह्न र अपराह्नमा तपाईँलाई एउटा महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ, अरूबाट आश्वासन पनि प्राप्त हुनेछ। तपाईँको बोलीबाट अरू सबै प्रभावित हुनेछन्। जे गर्न लाग्नु भएको छ त्यो काम तपाईँले आनन्दले सम्पादन गर्न सक्नुहुनेछ। आज यहाँको लागि रङको कुरा गर्ने हो भने पहेँलो रङ शुभ हुने देखिन्छ भने अङ्कको रूपमा हेर्दा 7 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ।
धनु राशि,
धनुराशिहरूका लागि जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि समय प्रतीक्षा गर्नुपर्ने हुन्छ। अप्ठ्यारा कामको बोझ थपिए पनि मेहनतले प्रतिस्पर्धीहरूलाई पछि पार्नका लागि आज तपाईँले सक्नुहुनेछ। आफन्तहरू नजिकै नै छन्। कृषि, पशुपालन र बन्द व्यापारको क्षेत्रमा राम्रो फाइदा हुनेछ। शुभचिन्तकहरू बढ्दै बढ्दै जानेछन्। आत्मउत्साहमा पनि यहाँको अभिवृद्धि हुनेछ। आज यहाँको लागि रङको कुरा गर्दा पहेँलो रङ, अङ्कको रूपमा हेर्दा 2 अङ्क अनि दिशाको स्वरूपमा पश्चिम दिशा शुभ दृष्टिकोणबाट दृष्टिगोचर गर्न सकिन्छ।
मकर राशि,
मकर राशिहरूका लागि इच्छा शक्ति बढ्नाले महत्त्वाकांक्षी कामहरू सुरु हुनेछन्। अलिकति आत्मविश्वासमा अभिवृद्धि गर्नुहोला। थोरै म गर्न सक्दिनँ कि भनेर त्यो चिन्ताले तपाईँलाई सताउनेछ। राम्रा र ठुला व्यक्तिहरू तपाईँको सङ्गतमा पुग्नेछन्। राजनीतिक व्यक्तिबाट आज तपाईँलाई मनेको रूपमा सहयोग प्राप्त हुनेछ भने अफिसमा, कार्यालयमा पनि पदोन्नतिको राम्रो योग रहेको छ। आज यहाँको लागि रङको कुरा गर्दाखेरि खैरो प्रकारको रङ शुभ हुने देखिन्छ भने अङ्कको रूपमा हेर्दा 9 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिहरूका लागि आजको दिन यो अर्थमा विशेष प्रकारको दिन छ। यहाँले जे काम गर्न थाल्नु भएको थियो त्यो कामबाट मनेको रूपमा फाइदा पुग्ने, लिन सक्ने दिनको रूपमा हेर्न सकिन्छ। अरू क्षेत्रबाट हेर्ने हो भने कृषि क्षेत्रबाट, बन्द व्यापारको क्षेत्रबाट र उद्योग कल कारखानाबाट मनेको रूपमा फाइदा लिन सक्नुहुनेछ। आफ्नै नजिकका इष्टमित्रले तपाईँलाई अलिकति गाह्रो बनाउनेछन्, समस्यामा पार्नेछन्। यसकारण आफ्नो मन पेट सबैलाई नखोली यहाँको लागि आग्रह गर्छु। अरू पक्ष पनि अत्यन्त ठिक छन्। यात्रामा यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। र अर्को भावबाट हेर्ने हो भने यहाँको लागि आज राम्रो रङको रूपमा हेर्दाखेरि रातो रङ अनि अङ्कको रूपमा हेर्दा 7 अङ्क, दिशाको स्वरूपमा हेर्दा पूर्व दिशा शुभ रहेको छ।
मीन राशि,
मीन राशिहरूका लागि आजको दिन व्यवहार बढ्नाले अर्थ अभावको सामना यहाँले गर्नुपर्ने देखिन्छ। रोकेका कामहरू भने दोहोऱ्याएर गर्नु परे पनि त्यसले तपाईँलाई राम्रो सफलता नै दिनेछ। आफन्तसँग सम्पर्कले मनमा आनन्द हुने नै छ, त्यसको साथमा सकारात्मक सोचको पनि अभिवृद्धि हुनेछ। आलोचकहरूले यहाँलाई आत्मसम्मानमा केही चोट पुर्याउन सक्ने खालको भाव देखिए पनि तपाईँको लागि आजको दिन महत्त्वपूर्ण दिनको स्वरूपमा रहेको छ। आजको लागि यहाँको लागि राम्रो रङको कुरा गर्ने हो भने वैजयन्ती कलर, अङ्कको रूपमा हेर्दा 3 अङ्क अनि दिशाको स्वरूपमा हेर्दा पूर्व दिशा महत्त्वपूर्ण दिशाको स्वरूपमा विवेचना गर्न सकिन्छ। दर्शकवृन्द, यहाँहरूलाई आज हामीले 12वटा राशिको राशिफल प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भाव विचार भए पनि आफ्नो कर्मलाई निरन्तर रूपमा यहाँले अगाडि बढाउनु भयो भने पक्कै पनि यहाँ त्यो लक्ष्यमा पुग्न सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रममा आजको विशेष दिनको चर्चा गर्ने पालो भएको छ। त्योभन्दा अगाडि भने छोटो ब्रेकको पालो, विश्रामपछि हामी उपस्थित हुने नै छौँ। हस्, हामीलाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। दर्शकवृन्द, पुनः हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा आज रमा एकादशी व्रत परेको हुनाले गर्दा हामी एकादशी सम्बन्धी चर्चा गर्नेछौँ। एकादशीको व्रतहरू दुई प्रकारका हुन्छन्। यो अर्थमा हेर्दाखेरि शुक्ल पक्षको व्रत र कृष्ण पक्षको व्रत भने यतिखेरको व्रत भने कार्तिक कृष्ण पक्षको एकादशीको व्रत हो, जसलाई रमा एकादशी पनि भनिन्छ। व्रतलाई आधार लिएर चल्नेहरूले अघिल्लो दिन नै व्रत बस्दछन् भने वैष्णवहरूले भोलिपल्टको एकादशी व्रत बस्दछन् र शास्त्रले पनि द्वादशी विद्ध एकादशीको व्रत बस्नुपर्छ भनेर व्याख्या गरेको छ। र अब एकादशीको व्रत त्यस्तो महत्त्वपूर्ण व्रत के छ त, के को लागि व्रत बस्ने त भन्ने हो भने दर्शकवृन्द, व्रतले हाम्रो शारीरिक स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्छ। खाँदा खाँदा जीर्ण भएको शरीरलाई व्रतले एउटा राम्रो मार्गमा हिँड्नुका लागि अभिप्रेरित गर्छ। अनि व्रत भनेपछि ब्रह्ममुहूर्तमा उठेर स्नान गरेर सकारात्मक सोचबाट अगाडि बढेर जो व्यक्ति अगाडि बढ्छ, व्रत लिन्छ भने त्यसलाई फाइदा त हुने नै भयो।
दर्शकवृन्द, अब यो एकादशी व्रतको प्रसङ्ग, व्रत महिमाको प्रसङ्गमा कथा के छ त आज भने एउटा राम्रो कथा यहाँहरूलाई प्रस्तुत गर्छु जुन एकादशी महात्म्यमा व्याख्या गरिएको छ। कथा के हो भने भगवान श्रीकृष्ण र युधिष्ठिरको बीचको संवाद नै एकादशीको महत्त्व हो। अनि सदा एकादशी चाहिँ युधिष्ठिरले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुहुन्छ, हे कृष्ण, कार्तिक कृष्ण पक्षको एकादशीको महत्त्व के छ मलाई व्याख्या गर्नुहोस् भनेर प्रश्न सोधेपछि अनि भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे दाजु, एकादशीको नाम मात्र सुन्नाले पनि पुण्य प्राप्त हुन्छ, अझ व्रत बस्न सक्यो भने त त्यसको पुण्य गर्ने र साध्य नै छैन। किन भन्दा ब्रह्महत्या जस्ता पापलाई पनि एकादशीको व्रतबाट नाच्न सकिन्छ, हटाउन सकिन्छ। भनेपछि एउटा कथा प्रसङ्गमा जोड्छु यहाँलाई भनेर एउटा कथा जोड्न थाल्नुभयो। धेरै पहिला पृथ्वीका नाम चलेका राजाको नाम थियो मुचुकुन्द। राम्रो राज्य सञ्चालन गरेका थिए राजा मुचुकुन्दले। उनको कृति निकै फैलिएको थियो। देवताका राजा इन्द्र तथा यमराज कुबेर अनि वरुण जस्ता देवताहरू उनका साथी थिए। धार्मिक स्वभावका राजा मुचुकुन्द भगवान विष्णुका परम भक्त भएकोले कसैप्रति पनि अन्याय गर्दैनथे। राजकाज गर्दा आफ्नो सन्तान चाहिँ सबैलाई पालन पोषण गर्दथे। आफ्नो अर्धाङ्गिनी पनि साह्रै प्रेमी थिइन्, प्रेमिका थिइन् राजाका। राजाका इष्टमित्र परिवारसँग राम्रोसँग सम्बन्ध चलेको थियो। राजाले आफ्नो प्रिय छोरी चन्द्रभागा जसको नाम थियो, उनको विवाह चन्द्रसेन नाम गरेका राजाका छोरा सुवर्णसँग विवाह गरिदिएका थिए। आफ्नो छोरी र ज्वाइँको सम्बन्ध राम्रोसँग चल्दै थियो। समयको खेल हो, एक दिन शोभन आफ्नो श्रीमतीको साथमा ससुराली गए। संयोगले गर्दा त्यो ससुराली गएको दिन पनि कार्तिक कृष्ण पक्षको एकादशी यानि कि रमा एकादशीको दिन थियो। एकादशीको दिनमा राजाले यस्तो भन्दथे, आफ्नो दरबारमा पालेका, राज्यमा पालेका कुकुरहरूलाई पनि खाना खान दिनुहुन्थेन राजाले, भने मान्छेलाई खाना दिने त कुरो नै भएन। जब शोभनले यस्तो कुरा सुने अनि आएर आफ्नो श्रीमतीलाई भन्न थाले, हे चन्द्रभागा, आज त केही पनि खान दिन्नन् थिए तिम्रो बाबाले, म त भोको बस्न सक्दिनँ, के गरौँ भनेर आफ्नो गुनासो श्रीमतीसँग पोखे। अनि चन्द्रभागाले पनि यही भनिन्, हो प्रभु, आज मेरो बाबाले केही पनि खान दिनुहुन्न, हजुर भोको बस्ने बानी छैन, यसकारण सक्नुहुन्छ भोको बस्नुहोस्, सक्नुहुन्न भने हजुर आजै ससुरालीलाई छाडेर घरमा जानुहोस् भनेर आग्रह गरे। चन्द्रभागाले अझ भने, जनावरहरूले पनि आज एकादशीको दिन केही खान पाउँदैनन् भने हजुरलाई कसरी खान दिनुहोला मेरो बाबाले, यसकारण यो समस्या हुनुभन्दा अगाडि छोडेर घर जानुहोस् भनेर आफ्नो श्रीमानसँग त्यो भाव व्यक्त गरिन्। शोभनले पनि भने, हो प्यारी, तिमीले भनेको कुरा ठिकै हो, तर ससुरालीको घरमा भोको बस्नु पर्छ अरे भनेर आफ्नो श्रीमती ससुराललाई छाडेर म घर जाँदा कति लाजमर्दो हुन्छ, हे प्रिय, म जान सक्दिनँ भनेर आफ्नो श्रीमतीको अगाडि शोभनले पनि यो कुरा जाहेर गरे। श्रीमान श्रीमती छलफल गर्दा गर्दा एकादशी तिथिले पनि छोयो। राजाले अब सबैले भोजन नगर्नको लागि हल्काएर निर्देशन गरे र मध्ये शोभन पनि व्रत बस्न भनेर लागे। आदरणीय दर्शकहरू, यसरी व्रत बसे। राजाले निराहार व्रत गर्न लगाएर रातभरि जागरण पनि गर्न लगाए। प्रजामा यो पनि डर थियो, जसले एकादशी व्रत गर्दैन भने उसले मर्नुपर्छ भन्ने। यसकारण भोजन नगरिकन शोभन चन्द्रभागा रातभरि यत्तिकै बस्दै बस्दै गए। तर शोभनलाई धेरै गाह्रो भयो। ठिकै छ, आज म व्रत बस्छु भनेर बसेका शोभन रातभरि यत्तिकै बसे। तर भोलिपल्ट सूर्योदय हुने बेलामा शोभनको प्राण पखेर उडेर गयो। चन्द्रभागा साह्रै रोइन् आफ्नो पतिको प्राण छुटेको देखेर। राजाले यस्तै हो, तिम्रो विधिको विधान दैवको लीला नरौ भनेर चन्द्रभागालाई सम्झाए। चन्द्रभागा साह्रै रोइन्। यता एकादशीको व्रतको प्रभावबाट शोभन भने त्यहाँबाट प्राणान्त भए। तर त्यो व्रतको प्रभावले गर्दा शोभनले मन्दराचल नाम गरेको पर्वतमा सबै ऐश्वर्यले युक्त भएको, पूर्ण र शत्रुले रहित भएको एउटा नगर प्राप्त गरे। त्यो नगरका उनी राजा भए। एकपटक त्यही बाटो हुँदै जान लागेका सोम शर्मा ब्राह्मणले त्यहाँ राजाको ज्वाइँलाई देखेर आश्चर्यमा परे अनि सबै राज परिवारको कुशल समाचार दिएर ब्राह्मण राजाको सामु गएर ज्वाइँलाई देखेको सन्देश लिएर आएको कुरा सुनाए। तब राजाले छोरी चन्द्रभागा तुरन्त उहाँ गएर वामदेव ऋषिको आशीर्वादले दिव्य शरीर पाइन् अनि आफ्नो श्रीमान शोभनलाई भेटिन्। त्यसपछि आफूले श्रद्धापूर्वक एकादशीको पुण्यको नगरलाई आनन्दले बसेर जीवनयापन गर्न लागे। आदरणीय दर्शकहरू, यो कथा व्याख्या गरिएको छ। यो कथाले यो कुरा बताउँदछ, शोभनले ससुराको करले व्रत बस्दा पनि त्यो ऐश्वर्य प्राप्त गर्यो भने, व्यक्तिले जानेर व्रत बस्यो भने कति पुण्य प्राप्त होला।
तर दर्शकबिन, जो व्यक्ति व्रत बस्न सक्दैन, रोगी छ, दुखी छ भने जबरजस्ती तरिकाले व्रत हुँदैन, धर्म हुँदैन। व्रत चार प्रकारका छन्, निराहार, जलाहार, फलाहार र हविष्यान्न। यसकारण शक्ति अनुसारको व्रत गर्नुपर्छ। यो कुरा शास्त्रले इङ्गित गरेको छ, शास्त्रले व्याख्या गरेको छ। दर्शकबिन, एकादशीको विशेष प्रसङ्ग यहाँहरूमाझ हामीले राखिरहेका छौँ। अर्को भावबाट हेर्ने हो भने यो व्रतले यो कुरा सिकाउँदछ, यो कथाले यो कुरा ज्ञान दिन्छ, श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हुनुपर्छ, श्रीमान श्रीमती बीचको सम्बन्ध कुन भावबाट चल्नुपर्छ। अनि व्रत उपासनामा राजाहरू जसले देशलाई प्रतिनिधित्व गर्दछन् त्यस्ता शासकहरू कस्तो स्वभावको हुनुपर्छ भनेर पनि यो कथाले एक प्रकारको सन्देश दिएको छ। अर्को भावबाट हेर्ने हो भने जो व्यक्तिले श्रद्धा र निष्ठापूर्वक व्रत बस्छन् भने उनको गति प्राप्त हुन्छ। नजानेर गरेको व्रतले पनि त्यो पुण्य प्राप्त हुन्छ भने जानेर गरेको पुण्यबाट कति पुण्य प्राप्त होला हामीले के लेखाजोखा गर्न सक्दैनौँ र। पक्कै पनि दर्शकबिन, यो अर्थबाट, यो भाव विचारबाट हेर्ने हो भने व्रतको यति ठुलो महिमा छ। शास्त्रीय दृष्टिकोणबाट विवेचना गर्ने हो, व्याख्या गर्ने हो भने पनि व्रतले हाम्रो जीवनमा ठुलो प्रभाव पार्छ। व्रतलाई, उपासनालाई अझ भनौँ विभिन्न क्षेत्रबाट व्याख्या गर्ने हो भने व्रत उपासनाको ज्यादै ठुलो महिमा रहेको कुरा शास्त्रमा व्याख्या गरिएको छ। जो व्यक्तिले व्रत गर्दछन् भने उनको जीवन, उनको जिन्दगी आनन्दित हुन्छ। आज विज्ञानले पनि भोको व्यक्ति बस्न सक्यो भने उनका शारीरिक अङ्ग प्रत्यङ्गको विकासमा सहयोग पुग्छ भनेर प्रमाणित गरिसकेको छ। यसकारण एकादशीको व्रतले व्यक्तिको जीवनमा, समग्र जीवनमा फाइदा पुर्याउँदछ। कार्तिक कृष्ण पक्षको एकादशी, रमा एकादशीको पनि यो विशेष महिमा रहेको छ। त्यसै पनि अर्को क्षेत्रबाट हेर्ने हो भने शोभन भनेका एउटा जीव हुन्, चन्द्रभागा भनेका बुद्धि हुन्। जब त्यो जीवले एउटा सद्बुद्धिको सङ्गत गर्छ, एकादशीको व्रत भनेको सत्सङ्ग हो, गुरु ज्ञान हो। जब एउटा जीवले सद्बुद्धि प्राप्त गर्छ, सद्बुद्धि प्राप्त गरेपछि सत्सङ्गमा जान्छ, मन्दिरमा जान्छ, आफ्नो जीवनभित्र खोतलेर यात्रा गर्ने अनुभव गर्न चाहन्छ, अनि त्यस्तो अवसरबाट त्यो व्यक्तिले त्यो मन्दराचल पर्वतको नजिक ऐश्वर्य प्राप्त गर्यो। यहाँ यो तात्पर्य हो। अब ज्ञान भएपछि उसलाई परमानन्द हुन्छ, उसको मोक्ष गति प्राप्त हुन्छ। यो पनि अर्थ हो। किन भन्दा रीत्य ज्ञानान्न मुक्ति भनेर धर्मशास्त्रले कुरा उठाएको छ। यसकारण यो भावबाट विचार गर्ने हो भने एकादशीको कथा प्रसङ्गले यो ज्ञान हामीलाई दिन खोजेको छ। व्यक्तिभित्र यदि आत्मज्ञान चाहने हो भने, आत्मज्ञानको कल्याण गर्ने हो भने पक्कै पनि बुद्धि सुबुद्धि हुनुपर्छ अनि व्यक्तिको सङ्गत साँच्चीकै सत्सङ्ग हुनुपर्छ। सत्सङ्गत प्राप्त भइसकेपछि अब व्यक्तिको मुक्तिगति प्राप्त हुन्छ। यहाँ चन्द्रभागा र शोभनपछि सँगै गए भनाइको तात्पर्य बुद्धि र आत्मतत्व जब एकत्रित हुन्छ तब मात्र जीवले त्यो आनन्द प्राप्त गर्छ। जब उसको मन, उसको बुद्धि बाहिर छरिभरि हुन्छ, मन एकत्रित हुँदैन भने अब त्यहाँ आनन्द कता भाग्छ कथा। आदरणीय दर्शकहरू, हामीसँग इष्ट छन्, मित्र छन्, परिवार छ, धन छ, दौलत छ, तर मन अशान्ति भयो भने घरभरिको पैसाले के हामीलाई आनन्द दिन सक्ला र? इष्टमित्र, नाति पनाति सबै होलान् घरभरि, के त्यो घर हामीलाई आनन्द होला त? यसकारण यो कुरा गर्न, यो कुरा जान्न के विचार छ, योग्य छ भने पक्कै पनि हामीले हाम्रो मनलाई एकत्रित बनाउनुपर्छ। अनि जब हाम्रो मन एकत्रित हुन्छ, मन भाग्न चाहन्छ भने बुद्धिले नियन्त्रण गरिहाल्नुपर्छ। मन एकत्रित हुन्छ भने अब हामीलाई त्यो परम आनन्द प्राप्त हुन्छ। हामीलाई दुःख प्राप्त हुनु भनेको त मन भागेर हो, कुदेर हो, यत्र तत्र परत्र छरिएर न हो हाम्रो मन दुखी भएको। त्यो मनलाई एकै ठाउँमा ल्यायौँ भने त हामीलाई त्यो आनन्द पनि प्राप्त हुन्छ नै। आज एकादशीको व्रत भएको हुनाले आजको दिनले हामीलाई यो कुरा सिकाउनु पर्दछ, किनकि रमा भगवती देवी लक्ष्मीको नाम हो। जसले रमाको नाम मात्र स्मरण गर्छ भने त्यो पुण्य प्राप्त गर्छ भनेर शास्त्रले व्याख्या गरेको छ। यसकारण व्रत बस्न सक्ने व्यक्तिले व्रत बसौँ, व्रत बस्न नसक्ने व्यक्तिले रमा एकादशी भनेर नाम मात्र श्रवण गरे पनि त्यो गति प्राप्त गर्छ भनेर शास्त्रले व्याख्या गरेको छ। यो दृष्टिगोचरबाट हेर्ने हो भने एकादशीको ज्यादै ठुलो महिमा छ। दर्शकबिन, एकादशीको अर्को प्रसङ्ग पनि के हो भने भगवान श्रीकृष्णले अथवा भगवानका अरू विभूतिबाट पनि व्रतमा अहिंसा नाम गरेको व्रत र अनि एकादशीमा अत्यन्त खुसी हुने भनेर भगवान श्रीकृष्ण नारायणले पनि बताउनु भएको छ।
र अरू व्रत गर्न सकिएन भने पनि कम्तीमा एकादशी व्रत भने गर्नुपर्छ भन्ने लेखिएको छ। भने दर्शकवृन्द, अहिले पनि मैले जानकारी गराएँ, तपाईँहरू रोगी हुनुहुन्छ, दुखी हुनुहुन्छ, औषधि खानुपर्छ भने हजुरको शरीर हेरेर व्रत बस्नुहोस्। फलानुले केही पनि नखाइकन व्रत बसेर म चाहिँ यो नखाइकन व्रत बस्छु भनेर हामीले कहिले पनि जिद्दी गर्नु हुँदैन। किन भन्दा शरीर हेर्ने हो अनि बल्ल न व्रत गर्ने हो। शरीरै भएन भने व्रत कहाँबाट हुन्छ, उपासना कहाँबाट हुन्छ? त्यही भएर शास्त्रले के भन्छ भन्दा शरीर माध्यम खलु धर्म साधनम। शरीर एउटा माध्यमको प्रयोग गरेर धर्मलाई साधना गर्नुपर्छ, लेख्नुपर्छ। यो अर्थबाट हेर्दा, यो भावबाट, यो विचारबाट हेर्ने हो भने व्रतको यति ठुलो महिमा छ, जुन व्रतको कृपाबाट हाम्रो जीवन सुसंस्कृत हुन्छ, आनन्दित हुन्छ। अनि जस्तै अर्को तात्पर्य के छ भने नि, व्रतमा खान हुँदैन, व्रतमा धेरै नचल्ने कुरा बोल्नु हुँदैन, दिउँसो सुत्नु हुँदैन, अर्को कुरा काट्नु हुँदैन भन्छौँ नि, यसले हाम्रो जीवनलाई तहलाउन खोजेको छ। हामीलाई अरूको कुरा नकाट्ने बित्तिकै कतिलाई सकसक पनि लाग्न सक्छ नि त मुखमा, हो त्यो बानीलाई सुधारेको छ नि त। अनि खाइरहन्छौँ, हाम्रो शरीर हामीलाई खाइरहन मन लाग्छ भने व्रतमा खाइरहन नहुने कारणबाट भने त्यो इन्द्रिय निग्रह पनि गर्न सकिन्छ। ब्यालेन्समा खाने व्यक्ति सुखी हुन्छ, धेरै खाइरहने व्यक्ति रोगी हुन्छ भन्छ विज्ञानले पनि। भनेको खानुपर्छ तर टाइमिङ कसैको बानी हुन्छ धेरै पटक खाइरहने मात्रै। यसकारण भोजनलाई, सोचाइलाई, सुनाइलाई, अझ भनौँ यो पाँचवटै इन्द्रियको निग्रह, ज्ञानेन्द्रियको निग्रह गर्नु नै व्रत गर्नु हो। अर्को अर्थबाट हेर्दा तपाईँ हामीलाई सरल बनाउन, तरल बनाउन व्रतको साह्रै ठुलो महिमा छ। व्रत गर्दा हामी सरल हुन्छौँ, हामी तरल हुन्छौँ। जति हामी सरल हुन्छौँ, तरल हुन्छौँ, त्यति नै हाम्रो जीवन सुखी हुन्छ, आनन्दित हुन्छ। ठुलो हुन परेन न दुःख प्राप्त हुने हो। यदि सानो बन्न चाह्यो भने ठुलो हुँदा पनि अभिमान आउँदैन, सानो हुँदा पनि हामीलाई दुःख हुँदैन। यसकारण हामीले यो अभ्यासमा हाम्रो जीवनलाई अगाडि बढाउनु पर्दछ। दर्शकवृन्द, एकादशीको महत्त्वको बारेमा यहाँहरूमा चर्चा गर्दा गर्दै यहाँहरू माझ बस्दा बस्दै आजको हाम्रो निर्धारित समयले क्षितिज पार गर्न लागेको हुँदा अर्को श्रृङ्खलामा फेरि यस्तै महत्त्वपूर्ण जानकारी यहाँहरूमाझ लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट पनि हामी बिदा माग्दछौँ। यहाँहरूको समय, यहाँहरूको जीवन कल्याणमय होस्, मङ्गलमय होस्। नमस्कार।